दर्शक मित्र नमस्कार। दर्शक मित्र, अहिले हामी महोत्तरी जिल्लाको गाैशाला मालपोत कार्यालयमा उपस्थित भएका छौँ। गाैशाला यहाँ मालपोत कार्यालयमा 4 नगरपालिका गाउँपालिकाको कार्य हुँदै आइरहेको, तर केही दिन यता तपाईँ साेनमा गाउँपालिकाको सबै कार्यहरू बन्द भएका छन्। अब किन बन्द भएका छन् यस सम्बन्धमा मालपोत कार्यालयका प्रमुख विष्णु कुमार महतसँग म केही कुराकानी गर्न गइरहेको।
धन्यवाद।
सर, तपाईँको यहाँ सब ठाउँको काम भइरहेको छ, चारवटा गाउँपालिका नगरपालिकामा, तर साेनमा गाउँपालिकाको केही पनि काम भइरहेको छैन यो मालपोतमा, किन सर?
हामीले सबै हामीसँग हाम्रो कार्यक्षेत्रभित्र चारवटा, दुईवटा नगरपालिका, दुईवटा गाउँपालिका पर्छ। एउटा गाैशाला नगरपालिका, अर्को औरै नगरपालिका र सम्सी गाउँपालिका अनि साेनमा गाउँपालिका। यी गाउँपालिकामध्ये नेपाल सरकारले प्रचलित कानुनअनुसार भूउपयोग नियमावली अनुसार जग्गाको वर्गीकरण गर्नको लागि 2082 असार मसान्तसम्म समयावधि तोकेर टाइम अवधि दिएको थियो। त्यो अवधिभित्र औरै नगरपालिका, गाैशाला नगरपालिका र सम्सी गाउँपालिकाले आफ्नो भूउपयोग क्षेत्र वर्गीकरण गरिसक्नु, भूउपयोग किताहरू क्षेत्र वर्गीकरण गरिसक्नु।
सर, यो वर्गीकरण भनेको के हो जनताले बुझाइदिनु पर्यो सर।
वर्गीकरण हाम्रो कानुनमा 10 प्रकृतिको वर्गीकरण गरिन्छ। एउटा जग्गालाई कृषि क्षेत्र, आवास क्षेत्र र व्यावसायिक क्षेत्र, सार्वजनिक क्षेत्र, यी विविध प्रकृतिको 10 प्रकृतिको नीतिगत व्यवस्था छ। ती 10 प्रकृतिमध्ये त्यो जग्गा कुन प्रकृतिमा पर्छ? कृषि क्षेत्र भए कृषि क्षेत्र भनेर त्यो वर्गीकरण गर्नु पर्यो, आवास क्षेत्र भए आवास क्षेत्र भनेर वर्गीकरण गर्नु पर्यो र व्यावसायिक क्षेत्र भए व्यावसायिक क्षेत्र भनेर वर्गीकरण गर्नु पर्यो। ती वर्गीकरण नगरेसम्म नेपाल सरकारले र मालपोत कार्यालयले किता काट गर्ने र त्यसको खरिद बिक्री गर्ने कुरामा चाहिँ किता काट वर्गीकरण नभएसम्म ती प्रक्रियाहरू जारी गर्न नसक्ने भएकोले हामीले ती वर्गीकरण नभएका पालिकाहरूको काम चाहिँ हामीले रोकेका छौँ।
सर, एक वर्ष किन भयो? वर्गीकरण त भएका थिएन त्यो।
त्यो नेपाल सरकारले, मैले अघि नै हजुरलाई निवेदन जारी गरिसकेँ, नेपाल सरकारले 2082 असार मसान्तसम्म वर्गीकरण गर्नको समय अवधि दिएर त्यो अवधिभित्र वर्गीकरण गर्न सक्नु र त्यो अवधिभर कार्य सञ्चालन गर्न पनि जिम्मा दिइ भइसकेको कारणले त्यो अवधिभित्र सम्पूर्ण नगरेको भएकोमा रोकेको हो। त्यो नेपाल सरकारबाटै चाहिँ यस विषयमा चाहिँ नि निर्णय भएर आउनुपर्नेछ। नियमावली भएको व्यवस्था अनुसार नै रोकेको हो।
साेनमा गाउँपालिकाले के गरिदिनु पर्छ यसमा सहजीकरणको लागि?
यसमा हाम्रो मन्त्रालयले हामीलाई नगरपालिका, हामी मालपोत नापी कार्यालयलाई आवश्यक समन्वय र सहजीकरणको लागि पनि सहजीकरण समन्वय गर्नु भनेको अवस्था छ। पत्र पनि प्राप्त भएको छ। सो हिसाबले हामीले उहाँहरूले समन्वय गर्न आउनुभयो भने हामीले नापी कार्यालयबाट प्राविधिक सहयोग, हामीले अभिलेखीकरणको विवरणहरू, अरू कार्यालयबाट भएका नमुनाका अभ्यासहरू जुन वर्गीकरण भएर आइसकेका विषयहरूलाई पनि हामीले उहाँलाई उपलब्ध गराउन सक्ने र हाम्रा केही अनुभवी कर्मचारीहरूलाई यस विषयमा चाहिँ नि सम्बन्धित पालिकामा पठाएर सहयोग गर्न सक्न सक्छौँ। यसको लागि चाहिँ उहाँहरूले माग गर्नुपऱ्यो र हामीसँग चाहिँ नि मालपोत नापी कार्यालयसँग समन्वय गरिदिनु पऱ्यो।
यदि साेनमा गाउँपालिकाले गर्न सकेन भने नेपाल सरकारले आफ्नो कर्मचारी खटाएर गराउन सक्नुहुन्छ कि हुँदैन?
यसो छ, वर्गीकरण हाम्रो अहिले मन्त्रालयबाट प्राप्त तथ्याङ्क अनुसार 253वटा स्थानीय पालिकामा वर्गीकरण भएको छ, बाँकी पालिकामा वर्गीकरण भएको छैन भन्ने विषय आएको कारणले यो देशव्यापी चासो भएको हुनाले हामीले माथिल्लो निकायबाटै केही नै निकास आउँछ भन्ने आश गरेका छौँ।
अब साेनमा गाउँपालिकाले अब यो तपाईँको यो वर्गीकरण नभएको कारणले गर्दाखेरि उहाँका जनता, उहाँका सेवाग्राहीलाई धेरै मर्का परिरहेको छ। तपाईँसँग साेनमा गाउँपालिकाको कति सेवाग्राहीहरू आउनुहुन्छ सोध्नको लागि?
हामी कहाँ प्राय आइरहनुहुन्छ अनि उहाँहरूको समस्या हामीले बुझि पनि रहेका छौँ। सो अनुसार हामीले सम्बन्धित निकायमा, हाम्रो माथिल्लो निकायमा जानकारी पनि गरिरहेका छौँ भने सम्बन्धित पालिकालाई पनि वर्गीकरणको लागि पहल गर्न उहाँहरूलाई जनप्रतिनिधिहरू, त्यहाँका मेयर, उपमेयर र जिम्मेवार पदाधिकारीहरूलाई यस विषयमा संवेदनशील भएर अगाडि बढ्न र मालपोत र नापी कार्यालयले संयुक्त रूपमा चाहिँ हामी समन्वय गर्न तयार छौँ भन्ने विषय चाहिँ भनिरहेका छौँ। अब कानुनले स्पष्ट व्यवस्था गरेको भन्दा बाहिर हामी जान नसक्ने भएको कारणले हामीले चाहिँ नि नीति गेमभन्दा बाहिर गएर हामी काम गर्न नसक्ने अवस्था छौँ। यसको लागि चाहिँ सम्बन्धित पालिकाले नै अग्रसरता लिनुपर्ने उपयुक्त देखिन्छ।
अहिलेसम्म साेनमा गाउँपालिकामा कतिचोटि पत्र पठाइसक्नु भएको छ त?
पत्रको हिसाबमा हामीले पत्र पठाएको छैनौँ। पत्र स्वयं कानुनले नै निर्धारण गरेको विषयहरू हामीले पत्र पठाउनु पर्ने पर्दैन। उहाँले स्वयं जानकारी छ, उहाँलाई उहाँको स्थानीय विकास सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फतै उहाँलाई पत्र जान्छ। तालु उहाँहरूको निकाय हो, उहाँ हो। हाम्रो हकमा हामीले समन्वयकारी भूमिका खेल्ने, तपाईँले भन्नु न, नीति बौद्धिक विज्ञता, प्राविधिक सहयोगहरू हाम्रो नापी कार्यालयले उपलब्ध गर्छौँ। केही संस्थागत अभिलेख विवरणहरू हामीले उपलब्ध गर्छौँ। त्यो विषयमा चाहिँ नि हामी तयारी भएको अवस्था छौँ। उहाँहरूसँग यस विषयमा सम्बन्धित पालिकाका पदाधिकारीहरू पनि हामीसँग त्यस विषयमा के भयो भन्ने भेट्न आउनु भएको छैन। हामीले पनि आफ्नै कार्यव्यस्तता कारणले गर्दाखेरि हामीले उहाँसँग पनि भेट्न जाने अवस्था छैन।
साेनमा गाउँपालिकाको कुनै जनप्रतिनिधि अथवा कुनै कर्मचारीले तपाईँसँग भेट गर्नुभएको छैन यो महिनाभित्रमा?
यो विषयमा चाहिँ मसँग प्रत्यक्ष रूपमा पालिकाबाट कोही पदाधिकारीले भेट्नु गर्नुभएको मलाई थाहा छैन र गर्नुभएको छैन।
ठिक छ। अब गाैशाला नगरपालिका अन्तर्गत के कस्तो काम भइरहेको छ बाँकी गाउँपालिका र नगरपालिकाको बिचमा?
होइन, उहाँहरूको नियमित कामहरू कुनै पनि रोकिएको छैन। जुन पालिकाले भूउपयोग नियमावली अनुसार किताकात वर्गीकरण गर्नुभयो, जग्गाको किताहरू वर्गीकरण गर्नुभयो, भूउपयोग नियमावली अनुसारको क्षेत्र वर्गीकरण गर्नुभयो, उहाँहरूको हकमा त काम रोकेको छैन, काम त निरन्तर भइरहेको छ।
एउटा गुनासो मैले सुनेको छु, मसँग पनि आएको छ होइन, साधारण साधारण काममा हाम्रो हाकिम साहबले त्यो सही गर्नुहुन्न, धेरै किचकिच गर्नुहुन्छ भनेर तपाईँमाथि गुनासो छ।
अब यस्तो छ, म त कार्यालय प्रमुख भएको आज 25 गतेको हिसाबले 8 दिन जति भयो। त्यो हिसाबले अब कार्यालय प्रमुख त्यो अवधिमा त त्यस्तो खासै गाह्रो अवस्था आएको छैन। मालपोत कार्यालय प्रक्रिया र प्रोसेसमा जान्छ, मोठ भिड्छ, रोक्का भिड्छ, सम्बन्धित व्यक्तिले डकुमेन्ट पेस गर्नुहुन्छ। यी विषयहरू तत्कालै कार्यालय प्रमुखले भन्ने, कार्यालय प्रमुखले यस नो उत्तर दिनुपर्छ, हुने भए यो तरिका हुन्छ, नहुने भए हुँदैन भन्नुपर्ने स्थिति हुन्छ। त्यो सम्बन्धित फाँटले पनि त्यो स्थिति गर्नुपर्ने कारणले मलाई चाहिँ त्यस्तो खाले गुनासो आएको छैन। अब बाहिर गुनासो आएको विषयमा चाहिँ मलाई चाहिँ अब मैले चाहिँ जानकारी मसँग नआइकन हामीले लिखित रूपमा जानकारी गर्ने, मौखिक रूपमा जानकारी गर्ने, फोन मार्फत पनि जानकारी गर्ने अवस्था छ। त्यो विषयमा चाहिँ मसँग प्रत्यक्ष रूपमा व्यक्ति भेट्न पनि आउनु भएको छैन, फोन मार्फत पनि सम्पर्क भएको छैन। र मैले अब कार्यालय प्रमुखको हैसियतले कार्यालय सञ्चालन गरेको 25 गतेदेखि आज हेर्दाखेरि 8-9 दिन छ भनेपछि यो बिचमा विवाद भएको छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यस्तो स्थिति चाहिँ मैले जानकारी आएको छैन। मलाई सम्बन्ध
तर आम जनतामा एउटा गुनासो पटक पटक भइरहन्छ यो मालपोत कार्यालय अन्तर्गतमा पैसा बिचौलियाहरूको धेरै चलखेल हुन्छ, वास्तवमा त्यस्तो छ यहाँ कि छैन सर?
होइन, यो हामीलाई अब त्यो जनगुनासोहरूलाई सम्बोधन गर्ने सम्बन्धित न्यायिक निकायहरू छ एउटा कुरा, यो जुन उजुरी सुन्ने निकाय, गुनासो सुन्ने निकाय, कार्यालय प्रमुखको पनि यो आउनु पऱ्यो। अब बाहिरी हल्ला हजुरले भन्नुभएको, हजुर मिडिया कर्मी हुनुहुन्छ, हजुरले सुन्नुभएको, हजुर जस्ता चाहिँ नि सचेत नागरिकले हामीलाई जानकारी दिनु पऱ्यो। हामीले हाम्रो काम नियमबद्ध गरिरहेका छौँ। हामीले हाम्रो काम सबै चिज चाहिँ नि कानुनसम्मत छ, हामीले चाहिँ सुशासनयुक्त सेवा पुरा गर्छौँ भन्ने हाम्रो विश्वास हुन्छ। अब कतिपयहरू गुनासोहरू बाहिर सुनिएको हुन्छ, त्यो गुनासोहरू सम्बन्धित निकायमा नपुग्दा त्यो चाहिँ नि त्यो समन्वयको अभावले पनि यस्ता विषयहरू हामीले निराकरण गर्न नसकेको हो कि कतै भन्ने मलाई लाग्छ। अब हामी कहाँ त्यो गुनासो आउने हो, त्यो सम्बन्धित जो चाहिँ नि पीडित सेवाग्राही छन् सिधै कार्यालय प्रमुख आउने, कार्यालय प्रमुखलाई निवेदन दिने, कार्यालय प्रमुखलाई भन्ने, कार्यालय प्रमुखले पनि समस्या समाधान गरेन भने सम्बन्धित निकाय छन्, सिडिओ कार्यालय छ, चाहिँ नि यी चाहिँ नि नगरपालिकाका जनप्रतिनिधिहरू छन्, नागरिक समाज, बुद्धिजीवी छन्, यी सबैको समन्वय सहकारी भूमिकाले चाहिँ हामीले यसलाई यस्ता चाहिँ नि कमजोरीहरूलाई निराकरण गर्न सक्छौँ। तर नागरिक सचेत हुनु पऱ्यो। बाहिर मात्र यस्तो भयो उस्तो भयो भनेर हल्ला गर्नुभन्दा सम्बन्धित व्यक्तिकै यो खबर चाहिँ पुर्याइदिनु पऱ्यो,
तपाईँको टेबलमा निवेदन होस् अथवा मौखिक जानकारी हुनु पर्यो।
त्यो हुनुपर्छ। उहाँले भने फोन मार्फत जानकारी गर्न सक्नुहुन्छ, सिधै आएर पनि भेटेर जानकारी गर्न सक्नुहुन्छ र हामीलाई निवेदन दिएर पनि जानकारी गर्न सक्नुहुन्छ। यदि यो जानकारी आयो भने हामी छानबिन गरेर र यो विषय चाहिँ दोषी देखियो भने हामी आफै पनि कारवाही गर्छौँ। कुनै निकायमा पठाउनु पर्ने अवस्था आयो भने त्यहाँ पनि हामी लेखेर पठाउँछौँ।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकगण, भर्खर तपाईँले सुन्नुभयो गाैशाला मालपोत कार्यालय जुन छ विष्णु कुमार महतजी, साेनमा गाउँपालिकामा केही दिनदेखि सबै कार्यहरू बन्द भएका छ। मालपोत अन्तर्गतका करकटा, रजिस्ट्रेसन पास, नक्साका सबै बन्द भएका छ। यस सम्बन्धमा यहाँका प्रमुखसँग म केही कुराकानी गरेका छौँ। यसमा वास्तवमा भन्नुपर्दा गाैशाला नगरपालिकाको होइन, गाैशाला औरी तपाईँको सम्सी सबैले गरिसकेका छन् वर्गीकरण, तर साेनमा गाउँपालिकाले किन वर्गीकरण गर्न सकेको छैन? उहाँ जनताप्रति जवाफदेही हुनुपर्छ र सेवाग्राहीप्रति पनि जवाफदेही हुनुपर्छ।